एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen and vlog। आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमाझ एकदमै छिटो बनेर तयार हुने एकदमै मिठो खालको काक्रा र टमाटरबाट बन्ने एकदमै अमिलो पिरो ट्वाक्क मिलेको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ सजिलैसँग बनाउन सकिन्छ, खाँदाखेरि पनि एकदमै मिठो हुन्छ, एकदमै रसिलो टाइपको। अब ढिला नगरी यसलाई बनाउनतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर मैले एउटा काँक्रोलाई लिएको छु, यसलाई चाहिँ मैले मजाले पखालेर लिएको छु। त्यसपछि हामीलाई चाहिन्छ अचारको लागि छोप। यो चाहिँ मैले आलसको छोप यसरी पिसेर राखेको छु। हजुरहरूले तिलको छोपलाई पनि राख्न सक्नुहुन्छ। त्यसपछि 4-5 वटा रातो खोर्सानीलाई लिएको छु। यहाँनिर प्याजलाई यसरी मसिनो पारेर कटिङ गरेको छु अनि आधा लेमनलाई पनि लिएको छु, थोरै लसुन। त्यसपछि हामीलाई चाहिन्छ टमाटर, मैले मसिनो पारेर कटिङ गरेको छु 4-5 वटा टमाटरलाई। त्यसपछि यहाँनिर हरियो धनियाँलाई पनि लिएको छु। यति सामग्रीलाई मिक्स गरेर एकदमै मिठो अमिलो पिरो ट्वाक्क मिलेको अचारलाई बनाउन गइरहेको छु। अब यसलाई बनाउनुतर्फ जाउँ। सुरुमा चाहिँ मैले यो काँक्रालाई मसिनो पारेर कटिङ गर्छु। अब चाहिँ मैले यो काँक्रालाई मसिनो पारेर कटिङ गर्छु। साइड साइडको यो छेउछेउको भागलाई चाहिँ यसरी कटिङ गरेर फालिदिने। काँक्रोलाई चाहिँ मैले एकदमै मसिनो पारेर कटिङ गर्छु। हजुरहरूलाई कस्तो टाइपको मनपर्छ कटिङ त्यही अनुसार गर्न सक्नुहुन्छ। मैले चाहिँ मसिनो पारेर कटिङ गर्छु। यसरी मसिनो पारेर कटिङ गर्छु मैले सबै काँक्रालाई। यहाँ चाहिँ मैले सबै काँक्रालाई यसरी कटिङ गरिसकेँ। यहाँ चाहिँ मैले एउटा प्यानलाई तताउन राखेको छु। प्यान पनि तातिसकेको छ। यसमा मैले थोरै तेललाई राखेँ। तेललाई एकछिन तात्न दिने। यहाँ चाहिँ तेल पनि तातिसकेको छ। अब यो तातेको तेलमा चाहिँ मैले खोर्सानीलाई फ्राई गर्न गइरहेको छु। खोर्सानीले चाहिँ हामीले एकदमै राम्रोसँग फ्राई गर्ने। त्यसपछि लसुनलाई पनि राखिदिएँ। यो खोर्सानी चाहिँ फ्राई भइसकेको छ, यसलाई मैले निकाल्छु। यत्तिको चाहिन्छ। यो लसुन पनि यसरी फ्राई भइसकेको छ। यसरी लसुन र खोर्सानीलाई फ्राई गरेर अचारहरूमा राख्दा चाहिँ एकदमै मिठो स्वाद आउँछ। अब मैले यो कटिङ गरेको टमाटरलाई यही तेलमा राख्छु। अब मैले यसमा चाहिँ थोरै बेसारलाई राखिदिएँ। अब टमाटरलाई हामीले मजाले पाक्न दिने। यहाँनिर चाहिँ टमाटर पनि पाकेर रेडी भइसकेको छ। यहाँनिर मैले एउटा ग्राइन्डिङ जार लिएको छु।
अब चाहिँ अघि मैले फ्राई गरेर राखेको लसुन खोर्सानीलाई राखेँ। त्यसपछि थोरै हरियो धनियाँलाई पनि राखिदिएँ। अघि फ्राई गरेर राखेको यो टमाटरलाई पनि यसैमा राखिदिएँ। यसलाई चाहिँ मैले ग्राइन्डिङ गरेर पेस्ट बनाउँछु। यहाँ चाहिँ मैले खोर्सानी, लसुन र टमाटरको एकदमै मजाको यसरी पेस्ट बनाइसकेको छु। अचारलाई मोल्नको लागि यहाँनिर मैले ठुलो मिक्सिङ बोल लिएको छु। अब यो मिक्सिङ बोलमा चाहिँ मैले कटिङ गरेर राखेको सामग्रीहरूलाई राख्छु। सुरुमा चाहिँ मैले यो कटिङ गरेर राखेको काँक्रालाई राख्छु। त्यसपछि मसिनो पारेर कटिङ गरेको प्याजलाई पनि राखिदिएँ। यहाँनिर हरियो धनियाँलाई पनि कटिङ गरेर राखेको छु, यसलाई पनि राखिदिएँ। त्यसपछि यो आलसको छोपलाई पनि राखिदिएँ। अब चाहिँ अचारमा स्वादअनुसार नुनलाई पनि राख्ने, जिरा धनियाँको पाउडर, अघि बनाएको पेस्टलाई पनि यसैमा राखिदिने। अब चाहिँ मैले यो लेमनलाई यसमा मजाले निचोर्छु। हजुरहरूसँग लेमन छैन भने चाहिँ चुकमिलोलाई पनि राख्न सक्नुहुनेछ। अब लेमनलाई राखिसकेपछि यो अचारलाई एकदमै राम्रोसँग मिक्स गर्ने। यसरी बनाएको अचार चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरू पनि एकपल्ट अवश्य ट्राई गर्नुहोला। हामीले आलुलाई पनि नराखिकन एकदमै राम्रो खालको ग्रेभी यसरी बनाउन सकिन्छ। यहाँ चाहिँ अचार बनेर रेडी भइसक्यो। एकदमै खाउँ खाउँ लाग्ने टाइपको अचार। ल हेर्नुहोस् त साथीहरू, अलि नजिकबाट हेर्दै कस्तो खाउँ खाउँ लाग्ने काँक्राको अचार यसरी एकदमै मिठो तरिकाले बनाउन सकिन्छ। ल हेर्नुहोस् त साथीहरू, मैले चाहिँ अचारलाई यसरी सर्भ गरेको छु। एकदमै टेस्टी भएको छ, अमिलो पिरो टक्क मिलेको काँक्राको अचार।
अनि हजुरहरूलाई मेरो यो रेसिपी कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, आफ्नो साथी फ्यामिलीसँग पनि सेयर गरिदिनु होला। यस्तै यस्तै मिठो मिठो रेसिपीको लागि मेरो च्यानल नेपाली किचन एन्ड भ्लगलाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला र छेउमै रहेको बेल आइकनलाई प्रेस गरी घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै रेसिपीको भिडियो आउने नै छ। आजलाई भने मैले यो भिडियोलाई एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.